काइली बजुलाई छुटाएको छ भनौँ, त्यहाँको कारागारबाट चाहिँ यति बेला चाहिँ छुटेर उहाँ आफ्नो घर जानुभएको छ। निर्भिक बाबुलाई त्यसरी बेपत्ता गराउनुमा चाहिँ त्यहीँको स्थानीयवासीहरू नै छन्, जुन चाहिँ काइली बजुको आफ्नो दाइले यति बेला मिडियामा बताउनु भएको छ। नमस्कार दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Pragati online TV, fast online TV र एन्जल अनलाइन टिभी युट्युब च्यानलबाट भने प्रगति अनलाइन टिभी र फास्ट अनलाइन टिभी फेसबुक पेजबाट हामीलाई एकसाथ निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। र दर्शकवृन्द, हामीले यहाँहरूमा बारम्बार धरानको निर्भिक तामाङ इलामबाट बेपत्ता भएको भन्ने खबरहरू यहाँहरूमा बारम्बार अपडेट गराइरहेका छौँ, बारम्बार यहाँहरूमा हामीले प्रसारण गरिरहेका छौँ। र दर्शकवृन्द, आज पनि हामीले एकदमै एक्सक्लुसिभ भिडियो रिपोर्ट लिएर यहाँहरूमा उपस्थित भएका छौँ। आज पनि यहाँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ र यहाँलाई मनमा के कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु भने पक्कै पनि नबिर्सिनु होला। र यहाँलाई मनमा लागेका प्रतिक्रियाहरू हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि कमेन्ट गर्नुहुन्छ भनेर हामीले आशा लिएका छौँ। र दर्शकवृन्द, यो धरानको निर्भिक तामाङ इलामबाट हराएको आज करिबन 3 महिना लागिसकेको छ, 3 महिना पुग नपुग भएको छ। र भर्खरै जुन निर्भिक तामाङलाई हराएको भनिने, हराउनमा एकदमै ठुलो हात भएको भनिने काइली बजु यति बेला धरान इलामको जिल्ला प्रहरी कार्यालय इलामबाट भर्खरै भनौँ न कारागारबाट चाहिँ छुटिएको कुरा यति बेला समाचारमा बाहिरिएको छ र हामीले त्यही ताजा अपडेट लिएर यहाँहरूमा उपस्थित भएका छौँ। र दर्शकवृन्द, काइली बजु जो निर्भिक तामाङलाई हराएको भनिने काइली बजुको रियल नाम उहाँको दिनमाया तामाङ हो, यो पनि यहाँलाई थाहा नै होला। र भर्खरै यही वैशाख 12 गते जुन काइली बजु त्यहाँको इलाम प्रहरी कार्यालयको जिल्ला प्रहरी कार्यालयबाट यति बेला चाहिँ छुट्नु भएको छ, भनौँ न रिहाई हुनुभएको छ। र 20,000 धरौटीमा यही वैशाख 12 गते भर्खर मात्रै रिहाई हुनुभएको छ। र उहाँ भने तारिकमा धाउने र अब भने अहिले चाहिँ रिहाईमा छुटेर तारिकमा धाउने भनेर जुन इलाम प्रहरी कार्यालयबाट चाहिँ यति बेला र दर्शकवृन्द, उहाँलाई जुन उहाँको काइली बजुको दाई यति बेला मिडियामा आएर भन्नुभएको कुराहरू म यहाँहरूमा प्रश्न गर्न चाहन्छु। र जुन चाहिँ उहाँको दाईको भनाइअनुसार काइली म्याम, काइली बजु 30 दिनभन्दा बढी प्रहरीको हिरासतमा रहेको र हिरासतबाट चाहिँ प्रहरीको कारागारसम्म पुगेको, कारागारमा सरुवा गरेर चाहिँ कारागारमा पुर्याएर चाहिँ राखेको भन्ने कुरा पनि यति बेला चाहिँ सामाजिक सञ्जालमा फैलिएको भन्दा पनि काइली बजुको स्वयं आफ्नै दाईले यति बेला चाहिँ मिडियामा बताउनु भएको छ। र दर्शकवृन्द, अर्को कुरा त के पनि रहेको छ भन्दाखेरिमा काइली बजु यतातिर जुन 20,000 धरौटीमा यति बेला रिहाई हुनुभएको छ, जिल्ला प्रहरी कार्यालय इलामको कारागारबाट यति बेला रिहाई हुनुभएको छ। र आइतबार भनेको भोलि चाहिँ उहाँ चाहिँ जुन चाहिँ काइली बजुको बारेमा चाहिँ जिल्ला प्रहरी कार्यालयले अन्तिम फैसला ल्याउँदैछ भनेर हामीले यहाँहरूमा चाहिँ जुन खालको समाचार सम्प्रेषण गरेका थियौँ, जुन खालको समाचार यहाँहरूमा हामीले प्रसारण गरेका थियौँ र आइतबार चाहिँ उहाँ चाहिँ त्यहाँबाट निस्किने अर्थात् चाहिँ अन्तिम फैसला भइसके पछाडि चाहिँ कस्तो खालको सूचना आउँछ, कस्तो खालको बयान काइली बजेबाट आयो, के खालको चाहिँ सन्देश आउँछ त निर्भिक तामाङ हराएको निर्भिक तामाङको बारेमा कस्तो खालको सूचना दिन्छन् त काइली बजुले, अर्थात् चाहिँ काइली बजुले चाहिँ कस्तो खालको चाहिँ कुराहरू बाहिर ल्याउँछन्, अर्थात् चाहिँ काइली बजुले नै हराएको निर्भिक तामाङलाई हराएको हो कि अर्थात् चाहिँ काइली बजुले नभइकन चाहिँ अरू व्यक्तिहरूबाट नै ती निर्भिक बाबु चाहिँ हराएको हो भन्ने कुराहरू चाहिँ अब आउने आइतबार चाहिँ अन्तिम फैसला हुँदैछ भन्ने कुराहरू चाहिँ हामीले यहाँहरूमा चाहिँ राखेका थियौँ भने भर्खरै 12 गते चाहिँ काइली बजु चाहिँ रिहाई भइसक्नु भएको छ। आइतबार पर्खिन परेन कि 12 गते नै उहाँ चाहिँ रिहाई भइसक्नु भएको छ। भनेपछि अब उहाँ जुन रिहाई हुनुभयो उहाँलाई चाहिँ त्यो कारागारबाट अर्थात् चाहिँ त्यहाँको हिरासतबाट रिहाई गर्नमा काइली बजुको दाईहरूको पनि हात रहेको छ। किनकि आफ्नो बहिनी, आफ्नो चाहिँ आफ्नै एउटै भनौँ न आमाको सन्तान, एउटै आफ्नै नजिकको बहिनी चाहिँ त्यसरी कारागारमा परिराख्दाखेरि को चाहिँ कुन चाहिँ दाईलाई चाहिँ चिन्ता पर्दैन र उहाँहरूले चाहिँ आफ्नो बहिनीलाई छुटाउनको लागि अहिलेबाट होइन कि पहिलेबाट नै एकदमै सङ्घर्ष, एकदमै कोसिस गरिराख्नु भएको थियो। तैपनि भर्खरै 12 गते 3 दिन अगाडि भर्खरै उहाँ चाहिँ त्यहाँको जिल्ला प्रहरी कार्यालय इलामको कारागारबाट त्यहाँको प्रहरी चौकीबाट चाहिँ यति बेला काइली बजु चाहिँ निस्किसक्नु भएको छ। र मैले अघि पनि भने 20,000 धरौटीमा उहाँ चाहिँ निस्किसक्नु भएको छ र अब चाहिँ उहाँ चाहिँ तारिकमा धाउनु पर्नेछ। त्यहाँको जिल्ला प्रहरी कार्यालय इलामले तोकिएको समयमा उहाँ उपस्थित हुनुपर्नेछ र उहाँहरूले अझै पनि शङ्का लागेको खण्डमा त्यहाँको जिल्ला प्रहरी कार्यालय इलामले अझै पनि काइँली बज्यूलाई पक्राउ गरेर फेरि पनि एकदमै सत्य तथ्य छानबिनको लागि अनुसन्धान गर्न पाउने तरिकाले चाहिँ यति बेला रिहाई गरेको छ त्यहाँको पुलिस प्रशासनबाट। दर्शकवृन्द, मैले यहाँलाई जति पनि कुराहरू भने एकदमै साँचो कुरा रहेको छ। यो चाहिँ एकदमै फेरि झुट समाचार होइन, यो चाहिँ भ्रमात्मक समाचार होइन। जति पनि हाम्रो दर्शकवृन्दहरूको के अरे विचारमा अर्थात् उहाँहरूको चाहिँ एकदमै मानसिक रूपमा चाहिँ के परिसकेको छ भन्दाखेरिमा यति बेला धरानको निर्भिक तामाङ बाबु हराइसके पछाडि चाहिँ एकदमै विभिन्न मिडियाहरूबाट एकदमै भ्रमात्मक समाचारहरू फैलाउने, भ्रमात्मक सूचनाहरू फैलाउने, भ्रमात्मक खबरहरू फैलाउने भएको कारणले गर्दाखेरि जति पनि दर्शकवृन्दले अहिले चाहिँ एकदमै सत्य तथ्य खालको समाचारलाई पनि विश्वास नगर्ने, यो पनि त फेक नै हो भन्ने खालको कुराहरू चाहिँ यति बेला हाम्रो आम दर्शकवृन्दहरूको विचारमा परिसकेको छ। र तपाईँलाई त्यस्तो लागेको छ भने आजको यो मैले जति पनि भनिरहेको कुराहरू चाहिँ एकदमै यथार्थ कुरा हो, एकदमै सत्य कुरा हो र हामीले सत्यतामा टेकेर यहाँहरूमा चाहिँ हामीले आजको यो समाचार प्रसारण गर्दैछौँ। र दर्शकवृन्द, पक्कै पनि धरानको जुन चाहिँ निर्भिक तामाङ बेपत्ता भएको निर्भिक तामाङ बाबु यति बेलासम्म बेपत्ता भइराख्नु भएको छ र अहिलेसम्म कहाँ हुनुहुन्छ, कतातिर बेपत्ता भइरहेको छ, अहिलेसम्म एकदमै केही पनि जानकारी नभएको, अहिलेसम्म सत्य तथ्य केही पनि कुराहरू नखुलेको कुराहरू यति बेलासम्म अहिलेसम्मको अवस्थासम्म छ। र अब पक्कै पनि निर्भिक तामाङ बाबु एकदमै सकुशल छ, निर्भिक तामाङ बाबुलाई चाहिँ एकदमै सकुशल तरिकाले भेटाइन्छ भन्ने आशा नै सबै जनमानसमा यति बेला परिसकेको छ। र विभिन्न माताहरू, विभिन्न झाँक्री, विभिन्न खालको त्यहाँका स्थानीय व्यक्तिहरूबाट सुन्दाखेरि पनि त्यही नै भइरहेको छ, निर्भिक तामाङ बाबुलाई सकुशल भेटाइन्छ भन्ने कुराहरू नै यति बेलासम्म चाहिँ भएको छ। र दर्शकवृन्द, अर्को कुरा म यहाँहरूलाई के पनि जानकारी गराउन चाहेँ भन्दाखेरिमा जुन काइँली बजु यति बेला प्रहरी कार्यालयको हिरासतबाट, इलामको हिरासतबाट यति बेला रिहाई हुनुभएको काइँली बजुको दाइले के पनि भन्नुभएको छ भन्दाखेरिमा यदि मेरो बहिनी ती काइँली बजु भन्ने दिलमाया तामाङ बहिनीसँग पैसा आर्थिक अवस्था राम्रो भएको खण्डमा चाहिँ 12 गते होइन कि 10 गते नै ऊ चाहिँ रिहाई हुनुपर्ने हो। तर बहिनीको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि चाहिँ बहिनी 12 गतेसम्म त्यहाँको इलामको प्रहरी प्रशासनमा अर्थात् चाहिँ त्यहाँको हिरासतमा चाहिँ बस्नुपर्ने बाध्य पर्यो र त्यस कारणले गर्दाखेरि चाहिँ 12 गते भर्खरै हामीले 20,000 लगेर त्यहाँ धरौटी राखेर मेरो बहिनी यति बेला चाहिँ छुटेको छ, रिहाई भएको छ। र अझै पनि मेरो बहिनी चाहिँ त्यहाँको चाहिँ तारिकमा चाहिँ त्यो इलामको प्रहरी कार्यालयमा चाहिँ जानुपर्नेछ भनेर उहाँले चाहिँ भन्नुभएको छ। र उहाँहरूले चाहिँ अर्को कुरा चाहिँ अलिकति शङ्का लाग्ने खालको कुरा चाहिँ के पनि गर्नुभएको छ भन्दाखेरिमा मेरो बहिनीले निर्भिक बाबुलाई त्यस्तो खालको निर्भिक बाबुलाई चाहिँ बेपत्ता बनाएको, निर्भिक बाबुलाई चाहिँ बेचेको, निर्भिक बाबुलाई चाहिँ त्यस्ता अनैतिक कार्य गरेको छैन मेरो बहिनीले। र अझ मेरो बहिनीलाई मात्रै चाहिँ त्यहाँको भनौँ न त्यहाँको स्थानीयवासीहरूले गर्दाखेरि अर्थात् चाहिँ त्यहाँका पुलिस प्रशासनहरूले चाहिँ मेरो बहिनीलाई मात्रै अनुसन्धानको लागि लगेर चाहिँ हिरासतमा राख्यो। हिरासतबाट चाहिँ कारागारमा पनि सरुवा गरेर चाहिँ 4-5 दिन कति चाहिँ कारागारमा पनि राखेको रहेछ। हामीलाई कारागारमा राखेको थाहा थिएन, हिरासतमा मात्रै राखेको छ भन्ने कुरा हामीलाई थाहा थियो कि हिरासतबाट कारागारमा पनि सरुवा गरेर चाहिँ राखेको रहेछ भन्ने कुरा यति बेला चाहिँ। र अर्को कुरा के पनि बताउनु भएको छ भन्दाखेरिमा शङ्का लागेको व्यक्तिहरू अरू पनि टन्नै छन्। अब भनौँ त्यहाँको पसल घर अरू अरू व्यक्तिहरू चाहिँ 4-5 जना त्यहाँको टिम नै लाई टिममाथि पनि शङ्का लागेको छ। मैले मेरो व्यक्तिगत तर्फबाट त शङ्का लाग्ने विषय रहेको छ भन्दाखेरिमा पुलिस प्रशासनले किन ती व्यक्तिहरूलाई चाहिँ अनुसन्धानको लागि किन पक्रेन, किन चाहिँ पक्रेर पनि एक दुई दिनमै एक दिनमै अनुसन्धान गरेर छोडियो, किन कोहीलाई चाहिँ एक दुई दिनमै छोडियो, मेरो बहिनीलाई चाहिँ यत्रो लामो समय चाहिँ किन कारागारमा राख्यो, हिरासतमा राखेर पनि कारागारमा सरुवा गर्यो। र त्यहाँ अरू व्यक्तिहरू पनि त छन् त, कोही चाहिँ भनौँ न तत्काल निर्भिक तामाङ हराएको सूचना पाए बित्तिकै कोही चाहिँ खोलातिर जाने, कोही चाहिँ त्यो घरबाट चाहिँ अन्त जाने, कोही चाहिँ विभिन्न बहाना बनाउने, त्यस्तो खालको क्रियाकलाप गरेका व्यक्तिहरूमाथि पनि छानबिन हुनुपर्छ। तिनीहरूमाथि पनि शङ्का लागेको विषय हो। मेरो बहिनीलाई मात्र किन शङ्का लागेर चाहिँ यत्रो दिनसम्म राखियो, फेरि मेरो बहिनीलाई मात्रै पक्राउ गरेर लगेर चाहिँ अनुसन्धानको लागि हिरासतमा राख्यो भन्ने मेरो गुनासो होइन कि उनीहरूलाई पनि, उनीहरूमाथि पनि छानबिन हुनुपर्छ। मेरो माग त्यति मात्रै हो। मेरो बहिनीलाई बल्लै चाहिँ मेरो बहिनी रिहाई भएको छ र अब बाँकी अरू व्यक्तिहरूमाझ पनि छानबिन हुनुपर्छ, मेरो धारणा चाहिँ त्यो रहेको छ। निर्भिक बाबुलाई भेटाउन सकिन्छ, भेटाइन्छ। निर्भिक बाबुलाई चाहिँ आफ्ना आफन्तजनहरूबाट नै बेपत्ता बनाएको जस्तो लाग्छ मलाई पनि। तर निर्भिक बाबु चाहिँ अहिलेसम्म हराइरहेकोमा हामीलाई पनि एकदमै चिन्ता छ, एकदमै दुःख लागेको छ हामीलाई पनि। र निर्भिक बाबुलाई त्यसरी बेपत्ता गराउनुमा चाहिँ त्यहीँको स्थानीयवासीहरू नै छन्। मेरो बहिनीलाई शङ्का लगाएर चाहिँ छानबिनको लागि चाहिँ मेरो बहिनीलाई लगियो र अरूलाई पनि त्यस्तै तरिकाले चाहिँ छानबिनको लागि अर्थात् चाहिँ अनुसन्धानको लागि चाहिँ लानुपर्छ र कडाभन्दा कडा तरिकाले चाहिँ अनुसन्धान गर्नुपर्छ। निर्भिक बाबुलाई चाहिँ सकुशल भेटाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो भनेर उहाँले चाहिँ भन्नुभएको छ। र अब जुन यति कुराहरू चाहिँ उहाँले मिडियामा भन्नुभयो र अझै पनि मिडियामा चाहिँ जुन उहाँले भन्नुपर्ने कुराहरू र उहाँले भन्नुभएको कुराहरू अझै पनि मिडियामा आउन बाँकी नै होला र ती कुराहरू आएपछि फेरि हामीले यहाँहरूमा पक्कै पनि ताजा अपडेटहरू दिँदै जानेछौँ। र दर्शकवृन्द, हामीले अब जुन अहिलेसम्म निर्भिक तामाङ बाबुको भिडियो जति पनि मिडियाहरूबाट प्रसारण भयो, जति पनि हाम्रो मिडियाबाट प्रसारण गऱ्यौँ र अन्यत्र अरू अन्य मिडियाहरूबाट र त्यहीँका स्थानीय मिडियाहरूबाट पनि जुन निर्भिक तामाङ बाबुको बारेमा समाचारहरू बनाएर सम्प्रेषण गरियो र ती भिडियोहरूमा चाहिँ आम दर्शकवृन्दहरूको चासोको विषय र आम दर्शकवृन्दहरूको प्रतिक्रिया अनुसार जति पनि कुनै कुनै दर्शकवृन्दहरूको चाहिँ मिडियाप्रति आक्रोशित रहेको छ भने कुनै कुनै दर्शकवृन्दहरूको चाहिँ त्यहाँका स्थानीयवासीहरू अर्थात् चाहिँ मेन मुख्य जुन चाहिँ निर्भिक तामाङ बाबुलाई हराएको भनिने मुख्य हात रहेको काइँली बज्यूलाई चाहिँ अलिकति चाहिँ पुलिस प्रशासनले भनौँ न कडाको साथ अनुसन्धान गर्नु पर्यो। अझ दुई चार भाटा हानेपछि मात्रै निर्भिक तामाङ बाबुको बारेमा चाहिँ सत्य कुराहरू निस्किन्छ, सत्य पोल बल्ल खुल्न थाल्छ। त्यो हिरासतमा मात्र राखेर भएन, हिरासतमा राखेर पनि ती काइँली आमालाई चाहिँ अलिकति कडाइका साथ सोध्नु पर्यो, धम्की देखाउनु पर्यो, अलिकति मानेन भने दुई चार लप्टा हान्नु पर्यो, दुई चार लाठा चाहिँ हान्नु पर्यो, अनि मात्रै बल्ल काइँली बज्यूले निर्भिक तामाङ बाबुको बारेमा चाहिँ पोल खोल्छ। अर्थात् चाहिँ निर्भिक तामाङ बाबु हराएको बारे चाहिँ बल्ल कुराहरू चाहिँ बाहिरिन्छ। अर्थात् चाहिँ निर्भिक तामाङ बाबुलाई कसले लगेको छ, कुन तरिकाले चाहिँ निर्भिक तामाङ बाबुलाई चाहिँ बेपत्ता बनायो भन्ने खालको कुराहरू चाहिँ बल्ल बाहिर आउँछ, बल्ल स्पष्ट हुन्छ र बल्ल निर्भिक तामाङ बाबुलाई सबै सामु चाहिँ देख्न पाउँछ। अर्थात् चाहिँ उहाँको आमा बुवाले बल्ल निर्भिक तामाङ बाबुलाई चाहिँ सकुशल रूपमा चाहिँ भेटाउन सक्छन्, नत्र त निर्भिक तामाङ बाबुलाई भेटाउन सक्दैन। 3 महिना अन्तरालमा 3 महिना बितिसक्यो, 3 महिनाको अवधिभरसम्म पनि नभेटाएको निर्भिक बाबुलाई अब झन् यस्तो तरिकाले चाहिँ राख्यो भने अझ झनै गुपचुप तरिकाले चाहिँ निर्भिक बाबुलाई राख्छन्, अझ भेटाउन चाहिँ एकदमै गाह्रो हुन्छ भन्ने तरिकाले चाहिँ दर्शकवृन्दहरूले चाहिँ यति बेला चाहिँ प्रतिक्रिया दिइराख्नु भएको छ। र भर्खरै जुन निर्भिक तामाङ बाबुलाई हराएको भनिने काइँली बजु भर्खरै पुलिस प्रशासन अर्थात् जिल्ला प्रहरी कार्यालय इलामबाट चाहिँ रिहाई हुनुभयो। 20,000 धरौटी दिएर चाहिँ 20,000 धरौटी राखेर चाहिँ यति बेला चाहिँ भनौँ न तारिक धाउने तरिकाले चाहिँ यति बेला चाहिँ त्यहाँबाट रिहाई भइसके पछाडि त्यो भिडियो सम्प्रेषण भइसके पछाडि अझ दर्शकवृन्दहरूको प्रतिक्रिया कस्तो खालको आएको छ भन्दाखेरिमा अब काइँली बजु जुन चाहिँ मुख्य हात भनिएको काइँली बजु नै यति बेला कारागारबाट चाहिँ रिहाई भइसके पछाडि अब त झन् निर्भिक बाबुलाई भेटाउन गाह्रो पर्यो। अब झन् जुन चाहिँ काइँली बजु मुख्य हात भनेको काइँली बजुलाई के कार गर्यो भने बल्ल कुराहरू निस्किन्छ भनेर भन्दै गरेको खण्डमा अब काइँली बजु चाहिँ त्यहाँ हिरासतबाट बाहिर निस्किसके पछाडि अब त झन् सजिलो भयो, उनीहरूलाई उम्किने बाटो पनि भयो। पैसाको पावर देखायो निर्भिक तामाङको, जुन निर्भिक तामाङ हराएको काइँली बजुको दाइले पैसाको पावर लगाएर चाहिँ आफ्नो बहिनीलाई चाहिँ हिरासतबाट अर्थात् चाहिँ कारागारबाट निकाल्यो। अब त्यो निर्भिक तामाङ हराएको कुराहरू चाहिँ अब चाहिँ झनै गुपचुप हुन्छ, अब निर्भिक तामाङ बाबुलाई चाहिँ भेटाउन सकिँदैन भन्ने खालको कुराहरू चाहिँ यति बेला सामाजिक सञ्जालको विभिन्न कमेन्टहरू अर्थात् चाहिँ दर्शकवृन्दहरूको प्रतिक्रियाहरू हामीले देख्दै आएका छौँ। र अबका दिनमा भर्खरै 12 गते रिहाई हुनुभएको छ काइँली बजु, आज 3 दिन भएको छ। 3 दिनको अन्तरालमा के कस्तो कुराहरू चाहिँ आएको छ र काइँली बजुले केसम्म भन्नुभएको छ भन्दाखेरिमा मलाई मिडियाले विभिन्न खालको मिडियाले उचाल्ने पछार्ने काम गर्यो, मलाई मिडियाले गर्दाखेरि नै यहाँसम्म हिरासतसम्म पुग्ने बाध्यता बनायो। अबका दिनहरूमा म मिडियाको अगाडि पनि पर्दिनँ, म आफ्नो कुराहरू मिडियामा पनि राख्दिनँ भनेर भन्नुभएको छ। र अब तपाईँलाई के कस्तो लाग्यो मैले भनेका कुराहरू र मैले भनेको कुराहरू भन्दा पनि त्यहाँको जुन चाहिँ कुराहरू सत्य कुराहरू त्यहाँका भइरहेको गतिविधिहरूलाई लिएर मैले यहाँहरूमा स्पष्ट गर्ने एउटा जुन भनौँ न एउटा चाहिँ यहाँहरूमाझ यो काइली बजुले भनेका कुराहरू र काइली बजुको दाइले भनेका कुराहरू र काइली बजु जेलबाट रिहाई भएको कुराहरू चाहिँ यहाँहरूमाझ राख्ने कोसिस गरेँ र यहाँलाई के कस्तो लाग्यो र अबका दिनहरूमा के कस्तो कुराहरू आउँछ, काइली बजुबाट के कस्तो बयान आउँछ, अर्थात् चाहिँ अबका त्यहाँको पुलिस प्रशासनहरूले चाहिँ कस्तो खालको कदम अगाडि चाल्छ र निर्भिक तामाङ बाबुलाई भेटाउन अर्थात् चाहिँ निर्भिक तामाङ बाबुको खोजी कार्यको लागि चाहिँ कस्तो खालको कदमहरू चाहिँ अगाडि बढ्छ भन्ने कुराहरू पक्कै पनि त्यहाँबाट केही सूचनाहरू आइसके पछाडि हामी पनि यहाँहरूमा चाहिँ ताजा अपडेट दिँदै जानेछौँ र निर्भिक तामाङ बाबुको बारेमा अपडेट र त्यहाँको सूचनाहरू चाहिँ सङ्कलन गर्दै यहाँहरूमा प्रसारण गर्ने बाचा गर्दै आजको बसाइबाट भने म पनि यहाँहरूमा ओझेल पर्न चाहेँ। हवस् त, नमस्कार।